ओके, फर्स्ट अफ अल यहाँलाई धेरै धेरै स्वागत छ र यहाँले भर्खरै पूर्णबहादुरको चलचित्र हेरेर आउनुभयो, पूर्णबहादुरको सारङ्गी हेरेर आउनुभयो।
धन्यवाद। हजुर हजुर हजुर।
यो विषयमा म सोध्न चाहन्छु यहाँलाई, कतिको आँसु झऱ्यो त?
एकदमै म तिनचोटि रोएँ। त्यो छेउछेउको मान्छेले पनि थाहा पाए, घुक म त पुरा ढाका छोडेर रोइरहेको थिएँ।
ए
एकदमै राम्रो बनाएर छ फिल्म। अनि बाउलाई गर्नुपर्ने आदर, छोराछोरीलाई गर्नुपर्ने व्यवहार, त्यो कुराहरू चाहिँ धेरै नै सिकेर आएँ मैले।
हजुर। ए भनेपछि तर छोरा मान्छेले रुँदैन, आँसु देखाउँदैन भन्छन्, त्यो चाहिँ गलत हो?
होइन, फर्स्ट टाइम हो मैले यो फिल्म हेरेर चाहिँ आँसु झारेको।
हो र?
हो, धेरै फिल्म धेरै नै लाइफमा मैले धेरै कति हेरेँ फिल्म होइन, अनगिन्ती हेरेँ, तर फर्स्ट टाइम यो फिल्मबाट आँसु आएको मेरो।
यो हजुरको यत्रो लाइफमा? ए अझ झन् फ्यामिली मेम्बर नै जानुभएको रहेछ हजुरहरू त है।
हो हो, सबैजना थियो।
वरपर आफ्नै मान्छे देख्दाखेरि अलिकति होइन म चाहिँ कन्ट्रोल गर्नुपर्छ है, म चाहिँ घरको छोरा मान्छे जस्तो फिल भएको थियो कि थिएन हजुरलाई?
कन्ट्रोल एकदम फिल भएको थियो। मैले कन्ट्रोल गर्दा गर्दै पनि मैले त्यो सानो बाबुलाई देख्दा चाहिँ, ठ्याक्कै त्यो सानो बाबु छ नि, जुन उसको क्यारेक्टर हेर्दा चाहिँ मेरो छोराको झझल्को कि, मेरो छोरा चाहिँ आज लिएर आएको थिइनँ मैले फिल्म हेर्न, स्कुल गएको थिएँ बाबु।
हजुर। ए ओ my गड।
अनि उसलाई देख्ने बित्तिकै खालि छोरो सम्झिँदै रुँदै उस भावनामा त्यही छोरै उस, मैले ठ्याक्कै मेरै छोरो हो यो फिल्ममा खेलिरहेको मेरै छोरो हो, त्यही सम्झिँदै आँसु आयो कि।
ए ए भनेपछि हजुर एउटा बुवा पनि हो, छोरा पनि हो है, श्रीमान पनि हो, भनेपछि हजुरले रिलेट गर्नुभयो।
हजुर हजुर हजुर, श्रीमान पनि हो। हजुर।
ओके, अझ बढी के कुराले यहाँलाई टच गर्यो?
मलाई पैसा नहुँदाखेरि गाउँमा त्यो पैसा नभएको बेलामा त्यो पैसा सारङ्गी रेटेर पैसा उठाउन जाँदा त्यो 35,000 उठाउनको लागि त्यो बाउले गरेको सङ्घर्ष देखेर त्यहाँ आँसु आयो।
हजुर
अनि छोराले प्रगति गरेको बेलामा पनि आँसु आयो कि, जब प्रगति गरेर डक्टर बनेर आयो, बाउले उसको प्रगति देख्न पाएन कि, त्यतिखेर पनि मेरो आँसु आएको थियो।
हजुर हो। ओके, हजुरले पनि आफ्नो बच्चाको लागि त्यत्तिकै स्ट्रगल त गरि नै रहनु भयो होला होइन?
म हो हो हो। अनि त्यो फिल्म हेरेर चाहिँ इन्टरभ्यू दिन म त भोलि मात्रै गरौँ, आज नगरौँ भनिरहेको थिएँ कि, म त
ए त्यही भएर मलाई पनि लागिरहेको थियो अघि हजुरले, हो अघि हजुरले त्यही भनिराख्नु भएको थियो नि त, भोलि गरौँला भनेर।
पुरै स्याडै भइसकेको थिएँ नि। हजुर हजुर,
मलाई पनि त्यस्तै लागिरहेको थियो। अब पूर्णबहादुरको सारङ्गी चलचित्र नै त्यस्तै छ होइन, हलबाट दर्शकहरू एकदमै रोएरै बाहिर निस्किनु भएको छ।
त्यस्तै भन्नु हो।
इन्डिङको पार्ट त अझ झन् कस्तो छ कि त्यो है।
इन्डिङमा पनि रुँदै रुँदै निस्क्यो। हजुर।
ओके, इमोसनलै बनायो। अरू फ्यामिली मेम्बरहरू पनि रुनुभयो कि?
हुनुहुन्थ्यो भान्जी, अनि मेरो दाइको छोरी हुनुहुन्थ्यो, अनि श्रीमतीजी पनि हुनुहुन्थ्यो, दिदी।
ए हजुर
मेन त मैले दिदीलाई फिल्म देखाउने भनेर चाहिँ हिजो अस्ति नै भनेको थिएँ होइन। रुनुभयो
हजुर, अहिले पनि एकदमै इमोसनल भइराख्नु भएको छ।
अघि? म त हो, म त्यो फिल्म हेरेदेखि त मेरो त मोडै के भयो के भयो, स्याड स्याड फिल भइरहेछ।
ए
फिल्म हेऱ्यो अनि रोयो सबै, पछाडि पनि सबै रोयो।
ओके,
उहाँ शुद्ध उहाँले के बुझ्नुहुन्छ, त्यो बोली त्यहाँबाट त्यहाँको चित्र हेरेर उहाँले बुझ्ने हो, कान त सुन्नुहुन्न।
हजुर हजुर।
तर पनि उहाँ नि रोइराख्नु भएको थियो कि, उहाँधरि रोइराख्नु भएको थियो।
ए तर कत्रो धेरै जिज्ञासा थियो उहाँप्रति है, तर के गर्नु, उहाँले न मेरो बोलेको केही बुझ्नुहुन्छ न उहाँ मेरो आवाज केही सुन्नुहुन्छ होइन, तर पनि अलिअलि इसारा गरेर हामी केही।
हो हजुर हजुर। तर पनि हजुर तपाईँको बोली सुनेर उहाँले तपाईँको मुखले के भन्दैछ भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ कि,
ए हजुर रुनुभयो नि है चलचित्र मुभी हेरेर?
उहाँ के भन्दैछ
अँ रुनुभयो, रुनुभयो, मन पर्यो, मन पर्यो हो। के हजुरलाई के मन पर्यो त?
त्यहाँ टिभीमा के मन पर्यो रे,
छोरा?
केलाई मन पर्यो रे त्यहाँ,
छोरा मन पर्यो कि दारी बुवा मन पर्यो कि?
यस्तो दारी भएको बुबा अथवा सानो भाइ, सानो भाइ को, सानो भाइ, सानो भाइ मन पर्यो।
ए त्यसो भए सानो भाइ मन पर्यो है सबैजना।
सानो भाइ मेरो छोरा जस्तै है।
ए ओके, उहाँ सबैजना अहिले इमोसनलै हुनुहुन्छ किनकि उहाँहरूले भर्खरै मात्र पूर्णबहादुरको सारङ्गी चलचित्र हेरेर आउनुभएको।
र आँखा हामी रातै देख्छौँ होइन, थोरै अझ त्यसको कुरा गरिहाल्यौँ र त्यसमा पनि अझ अलिकति हामी अट्याच हुन सक्छौँ। र अब भने म त्योबाट थोरै हटेर यहाँहरूको लाइफतिर जान चाहन्छु।
हस्
यति राम्री हुनुहुन्छ उहाँ होइन, हेर्दा कस्तो राम्रो है।
हजुर,
हजुरहरूलाई पनि लाग्दो हो कहिलेकाहीँ हाम्रो दिदी ठिक भइदिया भए हुन्थ्यो, सही भइदिया भए हुन्थ्यो भन्ने लाग्दो हो नि है।
लाग्दो होइन, धेरै नै लाग्छ नि। अब यस्तै भयो, भाग्यमा यस्तै लिएर आएको थियो होला, के गर्नु।
हजुरहरूले कहिले ट्राई गर्नु भएन अलिकति केही?
ट्राई त कति गरेको गरेको। तपाईँको दिदीको बोली भनेको 8 वर्षको उमेरमा हराएको, पहिले कान सुन्न छोडेँ भन्नुभयो, मलाई पनि याद छैन। म त 3 3.5 वर्षको त थिएँ।
ए
अनि मम्मीहरूलाई गएर स्कुल पढ्दै गर्दा गएर स्कुलबाट ब्याग आएर घरमा आएर चाहिँ मम्मी म कान सुन्न छोडेँ भन्नुभयो अरे। के भन्छ सुन्छ होला, के पस्या होला, के भयो होला भन्नुभएछ। अनि भोलिपल्ट त बोली बन्द, हातको इसाराले पुरै।
ए
यो अहिले बोले जति पनि आवाज थिएन अरे क्या पहिले हो।
हो र?
अनि 8 वर्षदेखि बोली हराएको, अहिले कति 25-26 वर्ष भइसक्यो बोली हराएको, 27 वर्ष पनि पुगिसक्यो। हामीले नलगेको ठाउँ त कहीँ छैन नि।
हस्पिटल सबै गर्नुभएको?
पहिले चाहिँ के हो भने सिधा भन्नुपर्दाखेरि उहाँको अब हाम्रो त गाउँ उहाँ ताप्लेजुङ हो नि त, ताप्लेजुङ आङको 8 भन्ने ठाउँ किरावटी हो, जन्मस्थान हाम्रो उहाँ हो।
हजुर हजुर हजुर
अनि त्यहाँ हस्पिटलहरू पनि नजिक नभए पहिलो कुरा त हामी पहिले चाहिँ त्यस्तो खानदानी यताउता हामीसँग प्रशस्ति पैसा भएको परिवार पनि होइन क्या, हामी मिडल फ्यामिली हो।
हजुर
अनि अब हस्पिटल लानुलाई त्यहाँदेखि कि त ताप्लेजुङ सदरमुकाम पुऱ्याउनु पर्ने, त्यहाँ पनि राम्रो डक्टरहरू हुनुहुन्थेन होला त्यो बेला, मलाई त थाहा छैन होइन। उहाँलाई चाहिँ अब धामी झाँक्रीको पुरा विश्वास, पहिलेको बुवा आमाहरूले चाहिँ धामी झाँक्रीकै विश्वास गर्नुहुने, अब जे हुँदा पनि धामी झाँक्रीकै विश्वास।
हजुर
धामी झाँक्री कति लगायो कति लगायो, नपुऱ्याएको ठाउँ कहीँ छैन फेरि धामी झाँक्रीमा।
हजुर।
अब त्यहाँकोले भनिदियो जङ्गली लागेछ यताउता भनिदिएपछि अनि धामी झाँक्रीकोमा लग्यो। अन्तिम उपाय केही नलागेपछि अनि हस्पिटल लग्यो। हस्पिटल लाँदा हस्पिटलले कानको नसा सुकिसकेको छ, अब सम्भव छैन भनेपछि यत्तिकै।
ए अनि यो के उहाँले पहिला राम्रै बोल्ने, राम्रैसँग सुन्ने हुँदाहुँदै पनि है कठिन त धेरै रहेछ कि, घरमा पनि गाह्रो सबैजनालाई है, उहाँलाई अझ झन् कति गाह्रो।
हामी जस्तै हो नि पहिले त। त धेरै नै हुन्छ।
त्यो मेन्टली त उहाँ नर्मल नै हुनुहुन्छ?
नर्मल हुनुहुन्छ। उहाँलाई केही नि त्यस्तो रोगसोग यताउता केही छैन, त्यही बोली र कान मात्रै हो। काम घरको घर धन्दा सबै गर्नुहुन्छ।
हजुर।
मेन प्रब्लम भनेको उहाँलाई केही भन्नु पऱ्यो भने उहीँ गएर कोट्याउनै पर्छ, उहीँ गएर कोट्याउनु पर्छ, नत्र दिदी दिदी भन्यो भने उहाँले सुन्नुहुन्न।
ए त्यही त, मेन्टली उहाँ एकदमै फिट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यति उहाँले बोल्न र कान चाहिँ अलिक सुन्नुहुन्न होइन त?
फिट हुनुहुन्छ, एकदम फिट हुनुहुन्छ। हजुर हजुर। बोल्न पनि अलिअलि चाहिँ बोल्नुहुन्छ। बोल्ने बुब्बा बुब्बा अलिक साह्रो, बुब्बा बुब्बा मम्मी भाइ, म भाइ, दिदी दाजु दाजु बुइनी भइरहेछ। अनि जमुना जमुना बुइनी जमुना जमुना जमुनाको छोरी आएको छ भने बुइनीको छोरी एकजना त्यहाँ सुजाता।
हजुर। ए कस्तो गाह्रो हुने के उहाँलाई देखेर होइन, मलाई यस्तो गाह्रो भइरहेछ, म केही बोल्न नै सकिरहेको छैन कि, सिरियस कुरा हो यो चाहिँ है।
हो हजुर
यस्तो लागिरहेछ, यस्तो उमेरमा अझ यस्तो हुन्छ नि लौ लौ खाउँ खाउँ भन्ने उमेरमा अझ त विवाह गर्ने उमेर भएको रहेछ उहाँको है।
हजुर हो।
सो घरमा केही त्यस्तो कुराहरू पनि आउँछ होला नि त।
आउँछ, कुराहरू आउँछ। अब उहाँले जस्तो पायो त्यस्तै हेर्नुहुन्न। उहाँलाई मन परेको ल्याएर देखायो भने पनि एउटा न एउटा फल देखाइदिएर भए पनि गर्दिनँ भन्नुहुन्छ।
ए ए
अनि ल्याएर देखाइदियो भन्दा पनि हामीले ल्याएर देखाउने होइन, आफै फोटोहरू पठाइदिन्छन्, यो मान्छेसँग यसो बिहा गराइदिउँ भनेर कुराहरू चलाउँछन्, तर उहाँ मान्नु नि हुन्न।
हजुर हजुर। ए हजुरहरूको चाहना चाहिँ छ?
चाहना छ तर घरमै राखेर पठाउन त सकिँदैन हामीले भन्नाले
ए भन्नाले?
छोरा मान्छे जस्तै घर ज्वाइँ भन्छन् नि, यो सिस्टम अब घरमै ल्याएर हामीले जति के के चाहिन्छ खुसी दिन सक्छौँ हामी, के के चाहिन्छ उनीहरूलाई, के दिँदा खुसी हुन्छन्, कसो गर्दा खुसी हुन्छन्, त्यो खुसी दिने काम हाम्रो।
हजुर हजुर। ए हजुर।
तर दिदीलाई चाहिँ घर छोडेर पठाउनु चाहिँ सकिँदैन।
अनि हजुरहरूले यस्तो भोग्नुभयो कि भएन? घरमा यस्तो बच्चा भएपछि कतिजनाले हेप्नु पनि हुन्छ कि गाउँघरमा?
त्यस्तो त हाम्रोमा त कसैले हेप्दैन त्यस्तो, हेप्नु भएको छैन।
हेप्नु भएको छैन है? भनेपछि
झन् माया सबैले माया गर्नुहुन्छ हामीलाई।
छिमेकीहरू जे होस् राम्रो हुनुहुन्छ। अझ बढी छिमेकीहरू नै हो कि कोट्याउने कथाहरू, ए यस्तो उस्तो, यो त उस्तो हो नि यस्तो हो नि भन्ने बढी छिमेकीले नै गर्नुहुन्छ नि त।
छिमेकीहरू एकदम हो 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 हो। तर हाम्रो अहिले पहिले त्यस्तो थियो उहाँ ताप्लेजुङमा हुँदा, यहाँ त्यस्तो छिमेकी हामी सब मिलेर बसेका छौँ, त्यस्तो नराम्रो सोच्नेहरू कोही छैन क्या यहाँ त अहिले इलाममा।
ए अनि हजुरले बिहे नगर्ने? बिहे नै नै यस्तो नगर्ने? लभ परेको छ अरे नि त हजुरको। अस्ति कता भन्नुभएको थियो त्यो हजुरले यस्तो लभ
अस्ति बिहा गर्ने भन्नुभएको थियो अरे, नगरौँ नगरौँ
नगर्ने, बिहे गरेर सानो बेबी नै नै
रहर छ बिहा गरेर यसो बेबी बनाउने रहर छ? अँ
छ
त्यस्तो भन्नु के, त्यस्तो भन्नु हुँदैन।
होइन? त्यस्तो होइन, हजुरले सानो भाउजूको भाइको छ नि, हजुरको भाइको छ नि सानो बेबी, माया गर्नुहुन्छ है? हो, ओके, हो, त्यति भयो पुग्यो, घर फ्यामिली भयो पुग्यो, आनन्द है। बेबी पनि चाहिएन, अलरेडी भँदै कि
अब त
छँदैछ नि होइन? ओके। हजुरहरूको त्यो दसैँ टाका टिका लगाएको भिडियोहरू चाहिँ मलाई राम्रो लागेको थियो कि, त्यो चाहिँ अलिकति मेमोरी सम्झ्यौँ न दसैँको।
हजुर हजुर। दसैँको कि तिहारको भन्नुभएको थियो?
ए सरी तिहारको, साँच्चै तिहारको।
तिहारको होला। तिहारमा टिको लगाएको थिएँ म। तिहारको अघिल्लो दिन 2 दिन अगाडि गएको थिएँ क्या इलाम, यतै यहीँ काठमाडौँमै।
हजुर, यो 20 रुपियाँ मागेको वाला है।
अनि दाइ पनि, दाइ पनि आउनु भएको छ अहिले, बाहिर बाहिर बसेको दाइ पनि 20-22 वर्ष भइसक्यो, यो साल आउनुभएको थियो।
हजुर।
आउँदै जाँदै गरेर यो साल पनि आउनुभएको थियो। अनि सबैजना भेटौँ भनेर अनि सबैजना भेला भयो। दिदी एकजना दिदी चाहिँ बाहिरै, उहाँलाई चाहिँ धेरै मिस गरिरहेको छु।
ए उहाँहरू ट्विन्स होइन?
जुडवा हजुर ट्विन्स हो।
ओके, स्टोरी भन्नु न त अलिकति।
उहाँहरूको चाहिँ अब उहाँको त बोली हराइगयो। दिदी चाहिँ बिहा गर्नुभएको छ, एकजना छोरी ब्याचलर फर्स्ट इयर जोइन गरेको छ, छोरा अहिले 11मा पढ्दैछन्, 11 होइन 10मा के अरे 10मा पढ्दैछन्, 10मा पढ्दैछन्।
हजुर। ए
अनि दिदी बाहिरै हुनुहुन्छ त युरोप कन्ट्री, के नाम थाहा भएन अहिले ठ्याक्कै, एसबाट उठाएछ, युरोप हुनुहुन्छ यस।
हजुर हजुर।
अनि धेरै माया गर्नुहुन्छ दिदीहरूले मलाई, मैले पनि दिदीहरूलाई।
ए हो, जे होस् उहाँहरू चाहिँ ट्विन्स दुईजना हुनुहुन्छ, उहाँ चाहिँ राम्रै हुनुहुन्छ, तर उहाँमा चाहिँ प्रब्लम भयो।
हजुर उहाँहरू ट्विन्स, उहाँ राम्रै हुनुहुन्छ एकदम। हजुर।
ए ठिकै छ। हामी थोरै तिहारको कुरामा रमाइरहेको थियौँ है। त्यो कहानी के थियो, हजुरहरू कमेडी भिडियो बनाऊ न त भनेरै गर्नुहुन्छ कि?
त्यस्तो हुँदैन, त्यहाँ पत्रकार आउनुभएको थियो अनि उहाँले पनि खिचिराख्नु भएको थियो, हाम्रो मोबाइलबाट पनि छोरीले भिडियो खिचिरहेको थियो।
ए हजुर।
अनि त्यही भिडियो हेरेर अनि लु यो लगाउँ न त भनेर लगाएको मात्रै, त्यस्तो स्क्रिप्टेड हुँदैन नि।
ए हो, अरू भिडियोहरू
हजुर। अरू भिडियो चाहिँ त्यो जुन अस्ति के अरे विराज भट्टको त्यो थियो नि जुन के अरे चट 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 भन्ने वाला, त्यो चाहिँ दिदीलाई सिकाएर यसो भन्नु है ल भनेर सिकाएर बनायो त्यो।
हो? ए ए ए
अनि अर्को त्यो नाम के हो भन् भन्दा बिमली कि कमला भन्ने पुरै नै भनेर छोड्याङ्ग हाने वाला थियो नि, त्यो सिकाउँदा सिकाउँदा गरेर बनाएको थियो।
मैले दिएँ हो। ए जे होस् हजुरहरू त्यो स्क्रिप्ट तयार गरेर यस्तो गरौँ न त भनेर होइन कि एक्कासी नै?
हो एक्कासी बनायो त्यो स्क्रिप्ट बनायो भने उहाँले त्यो भुलिहाल्नुहुन्छ अनि केही उहाँलाई थाहै हुँदैन, एकछिनमा बिर्सिहाल्नुहुन्छ।
ए ओके। टिकटकमा हजुरहरूले कमेन्ट, अझ त हजुरले अन्तर्वार्ता पनि दिइसक्नुभयो, कति कमेन्टहरू पनि आइरहेछन् होइन, ती कमेन्टहरूलाई यहाँले निहाल्नु पनि भयो होला।
हजुर हजुर
सो
निहालेको छु, तर अहिलेको सिचुएसनमा चाहिँ म इलामबाट यहाँ आएदेखि चाहिँ खासै कमेन्ट चाहिँ हेर्न भ्याएको छैन मैले।
ए दिदीलाई लगेर कति कमेन्टहरू पाउनु भएको छ, राम्रो नराम्रो?
राम्रो छ उहाँको त एकदम राम्रो मलाई पनि राम्रै रेस्पोन्स आउँथ्यो पहिले पनि, दिदीलाई ल्याइकन पनि राम्रै रेस्पोन्स आउँछ।
ए
र दिदीलाई चाहिँ कतिपयले चाहिँ नाटक पो हो कि भन्ने सोच हुँदो रहेछ नि त। सबै मान्छे राम्रो, हामी सबै राम्रो त भन्ने हुँदैन नि त, कोही कोही त 4-5% त नराम्रो भन्नेहरू पनि निस्किहाल्छन् नि होइन, खुट्टा तान्नेहरू भइहाल्छन्।
हजुर हजुर हजुर।
अनि दिदीलाई राखेर नाटक गर्छ, भोलि आउँछ भनेर उहाँहरू झुक्किनु भएको रहेछ क्या त्यो चाहिँ खासमा।
ए
उहाँ चाहिँ गङ्गा जमुनाले भिडियो लगाउनुहुन्छ नि त टिकटकमा, अनि उहाँलाई देखेर चाहिँ यता झुकिनु हुँदो रहेछ।
हजुर। ए
भोलि आउँदो रहेछ त नाटक गर्छन् भन्ने हुँदो रहेछ। तर उहाँ गङ्गा, नझुकिनु होला दर्शकबिन, उहाँ गङ्गा, दिदी अर्को जना हाम्रो ट्विन्स दिदी हो मेरो, गङ्गा उहाँ, जमुना बाहिर हुनुहुन्छ, तपाईँहरू नझुकिनु होला है।
हजुर हजुर। अनुहार ठ्याक्कै मिल्ने भएको भएर।
हजुर सेम छ नि त, मै झुकिन्थेँ नि, घरकै मान्छे झुकिन्छ, बाहिर त झुकिहाल्छ नि।
हजुर। ओके, त्यस्तो त्यस्तो कमेन्टहरू आउँदा त एकदमै मनमा पनि।
त्यस्तो कमेन्ट आएपछि अनि यसो कमेडी भिडियो पनि बनाउनु न त लु, खालि रुलाउँछस् रुलाउँछस्, खालि रुवाउँछस्, दिदीको भिडियो बनाएर रुवाउँछस् भन्नेहरू पनि हुनुहुन्थ्यो नि त दर्शकहरू।
हजुर।
अनि ल नि त दिदी साह्रो रुनु भयो अरे दर्शकहरू, आज हँसाइदिउँ भनेर अनि हँसाउने भिडियो दुईवटा बनाएको थियौँ हामीले।
ए उहाँ कतिको चाँडै मान्नुहुन्छ, ल हुन्छ भन्नु?
मान्नुहुन्छ उहाँले, मैले भनेको मान्नुहुन्छ, मैले भनेको त के सबैले भनेको मान्नुहुन्छ, तर उहाँले भनेको पनि मानिदिनुपर्छ। फेरि उहाँले भनेको मानेन भने उहाँ बोल्दै बोल्नुहुन्न नि।
ए ए हजुरको यो घरमा कतिजना हुनुहुन्छ, मम्मी बाबा?
अहिले हामी फ्यामिली चाहिँ मम्मी बाबा अनि दाइ भाउजू, दाइको छोरा र छोरी,
हजुर। ठुलै परिवार हो?
छोरा र छोरी अनि दिदीहरू ट्विन्स, अनि म, मेरो श्रीमती, मेरो छोरा, गर्दा ठुलो परिवार भइगयो नि।
एकदमै ठुलै परिवार। सँगै बस्नुभएको छ?
सँगै छौँ,
ओके, सँगै बस्न सकिँदो रहेछ ठुलो परिवार?
सकिन्छ,
कहिलेकाहीँ मनमुटाव, झैझगडा पुग्यो अब त,
त्यो खासै भएको छैन त्यस्तो झैझगडा त हुँदैन।
त्यस्तो चाहिँ हुँदैन है। तर खासै आजभोलि टिक्दैन नि त, त्यो भएर।
हामी बाहिर बाहिरै हुन्छ, घरमा के गर्दै हुन्छ कसो गर्दै हुन्छ थाहै पाइँदैन, ज्यादा भन्नुहुन्न होइन।
ए
म पनि बाहिरै, दाइ पनि बाहिरै, घरमा पुग्दा थाहा हुन्न।
हजुरहरू सबैजना जे होस् आफ्नो ठाउँमा चाहिँ सेटल नै हुनुहुन्छ एक हिसाबमा होइन?
हजुर हजुर हजुर
हजुर अब अर्को दिदी सबैजना सेटल नै।
हजुर दिदी, हजुर दिदी आफ्नै ठाउँमा सेटल हुनुहुन्छ।
हजुर। तर मम्मी बाबालाई चिन्ता चाहिँ यतै छोरीकै होला है?
छोरी के हो, छोरी के हो, उहाँ गयो भने पनि उहाँ मम्मी बाबाले भन्ने नै, तिमीहरू त सेटल भयो, यो दिदीलाई के गर्ने कसो गर्ने, हामी पछि तिमीहरूले दुःख दिन्छौ होला भनेर भन्नुहुन्छ कि।
हजुर।
नराम्रो लाग्छ, कहाँ दुःख दिने दिदीलाई होइन, आमा सर हो नि।
होइन, अब आमा बुवा भइसकेपछि चिन्ता व्यक्त गर्नु
आमा पछिको आमा नि दिदी नै हो नि, आफ्नो जन्म दिने आमाभन्दा पछिको त दिदी नै हो नि त,
हो न। ओके, के भन्नुहुन्छ त मम्मी बाबाले?
त्यो सोच्नु पऱ्यो। मम्मी बाबाले त अब काहीँ गर्दाखेरि हुन्छ भने तिमीहरूले लैजा, मैले नलगेको ठाउँ काहीँ छैन, अब म सक्दिनँ पनि, बुढी भएँ, तिमीहरूले काहीँ त्यस्तो हुन्छ यदि काहीँ उपचार गर्दा हुन्छ भने के गर्नुपर्छ म गर्छु, लगेर उपचार गर भन्नुहुन्छ मम्मीले पनि।
हजुर। अझै पनि है त्यो मम्मी बुवाको आश हो नि त, मेरो बच्चालाई केही भइहाल्ला कि होइन, कहीँ भेटिहाल्ला कि भन्ने पनि हुन्छ होला, त्यो त भइ नै रहन्छ।
अझै पनि हो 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 हजुर हजुर
र कुरा यहाँले अझ सुनि नै रहनु पर्नेछ, मम्मी बाबा जबसम्म रहिरहनुहुनेछ तबसम्म यो कुरा त यहाँले भोगि नै रहनुहुनेछ होइन?
हजुर हो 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 हो
कसरी सम्झाउनुहुन्छ त? उहाँहरू त कुनै बेला भावुक नै हुनुहुन्छ होला बस्दा बस्दै कुरा गर्दा गर्दै।
हुनुहुन्छ। अब हामीले अहिलेसम्म अब मम्मी बाबाले पनि भनेको त्यस्तो कुरा काटेको छैनौँ, उहाँहरूले पनि काट्नु भएको छैन, बुझ्नुहुन्छ।
हजुर। ओके,
परिवारमा राम्रै छ जे होस् भनौँ न।
ठिकै छ। अनि अलिकति रमाइलो कुरा पनि गरिहालौँ, कतिको झैझगडा गर्नुहुन्छ हजुरहरू भाइ बिना?
दिदीले हामी झैझगडा भन्ने कुरो खासै घरमा कोही कोही बेला ठाक ठाक ठुकठुक त भइहाल्छ।
पहिला, अहिले त अलि बुझ्ने भइसक्नु भयो।
अहिले त बुझ्ने भइसक्यो। पहिले पहिले यसो ठ्याक ठ्याक ठुकठुक हल्का त परिहाल्छ, जसको घरमा पनि पर्छ, तपाईँको पनि नपर्ला भन्न सक्दिनँ होइन।
हजुर।
त्यही हो, कहिलेकाहीँ पर्ला झुक्किएर।
जे होस् पर्न पर्छ कहिलेकाहीँ हुन्छ
पर्नुपर्छ नभन्नु न, कहाँ पर्नुपर्छ, झगडा त पर्ने नै होइन नि, पर्नु चाहिँ कहिलेकाहीँ पर्ला।
होइन, पर्न त पर्छ भने पर्न त।
तर म खासै त्यस्तो झगडा गर्ने खालको मान्छे पनि होइन। मलाई रिस मेरो नाकको टुप्पामा छ रिस चाहिँ, तर म कन्ट्रोल गर्नु चाहिँ त्यति चाहिँ सक्छु, गर्नु पनि पर्छ मैले।
ए हजुर। कहिलेकाहीँ दिदीसँग हुन्छ नि चित्त नबुझेको त्यस्तो केही छ?
घरमा गएपछि यस्तो त नगर्दा भए हुन्थ्यो।
दिदीसँग उहाँले त्यस्तो कामै गर्नुहुन्न, भनेको काम मात्रै गर्नुहुन्छ,
ए, कहिले रिस उठाउने काम गर्नुभएको छ अहिलेको समयमा आएर?
गर्नुहुन्न उहाँले, गरेको छैन,
त्यस्तो केही गर्नुभएको छैन भनेपछि ज्ञानी हुनुहुन्छ उहाँ।
गर्नुभएको छैन। एकदम ज्ञानी हुनुहुन्छ। जुम भाइ, जुम भाइ अरे
के ए जम भाइ भन्नुभएको?
एकछिन न, जुम भाइ भन्नुहुन्छ।
ए, उहाँलाई चाहिँ अघि नै चिसो भयो भनिराख्नु भएको थियो होइन, अनि त्यही भएर
अँ जाडो भयो भनिराख्नु भएको थियो, मलाई चाहिँ गर्मी भइरहेको छ फेरि। ज्याकेट लाउने हो? ज्याकेट लाउने? लाउने? ल
दिने। कति मायाले दिनुभएको भाइले हो। ल ल, एकछिन
एकछिन लाउनु नि त, एकछिन एकछिन एकछिन, केही हुन्न, केही हुन्न, केही हुन्न, केही हुन्न, एकछिन, केही हुन्न।
लाउनु लाउनु, के हुन्न लाउनु के? नानो भयो, अलिकति नानो भयो।
टोपी लाउने ल।
उहाँ जुम भाइ।
जुम भाइ भनिसक्नु, जाडोले नि होला क्या।
ओके, अस्ति हजुर एउटा अन्त के अरे पोडकास्टमा जानुभएको थियो होइन, मैले यहाँको भिडियो पनि हेरेको थिएँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, हाम्रो रञ्जित पौडेल सरकोमा। हजुर,
घर परिवारमा पनि हेर्नुभयो होला, एकचोटि इमोसनल हुनुभयो होला, हजुरको कुरा नै त्यस्तै थियो कि है, के प्रतिक्रिया पाउनुभयो त?
म त्यस्तै छु। ठिकै छ। अहिले हिजोभन्दा धेरैले चिन्नु थाल्नु भएको छ बाटोमा। आजै पनि कतिजनाले अघि त्यहाँ आउँदा पनि गाडीबाट ओर्लिसक्दा तपाईँहरू त त्यो दिदीभाइ, दिदी खोइ भन्नु, दिदी म फोटो खिच्छु है भनेर त्यहाँबाट कस्तो प्राउड फिल हुन्छ नि।
ए, प्राउड फिल हुने है लाग्ने।
हो, अनि हिजो मात्रै हेरेको थिएँ हजुरहरूको भिडियो, फोटो खिच्नु न होइन, बाइककै बिचमा राखिदिएर फेरि बाइक साइड गरेर अनि बसेर फोटो खिच्थेँ।
ए ए ए हो र, बाटोमै?
हजुर,
ए, त्यो कति खुसी लाग्दो हो त्यति बेला त।
हो, प्राउड फिल हुन्छ एकदम। अघि त्यहाँ फोटो खिच्यो
राम्रो लाग्यो भन्नु न,
बाइकवालाले, खुसी लाग्यो,
खुसी लाग्यो? राम्रो लाग्यो त्यसो भए है। उहाँलाई माया गर्नुहुन्छ कि हुन्न?
खुसी, ह्याप्पी।
उहाँलाई माया, भाइलाई माया गर्नुहुन्छ? कति कति धेरै हो? यति यति? ओ my God, हो? ए हो। अनि
दाजुको माया लाग्छ कि मेरो माया लाग्छ? दुईजनाकै, दुईजनाकै। ल ठिक छ।
ए, अनि केही ल्याइदिनु भयो कि नै हजुरलाई घर आउँदा? के
मलाई पनि जाडो हुन थाल्यो।
के ल्याउनु भयो कि नै हजुरलाई केही?
कसले?
हजुरले उहाँलाई गिफ्ट केही दिनुभयो घर जाँदा केही ल्याउनु भयो?
उहाँ जाँदा? ए अस्ति मैले उहाँ जाँदाखेरि के दिएँ? लुगाहरू के दिएँ? अनि लुगा मात्रै? लुगा मात्रै? ल पैसा दिएन? पैसा पैसा त्यही त, त्यही कुरा गरेको। त्यो तिहारमा जाँदा मैले के दिएँ?
पैसा?
पैसा कति दिएँ? पैसा राखेको छ? कति दियो त मैले भाइले? ए उसले बुझ्दै बुझ्नु भएन अहिले आएर।
ए
पैसा एक आधी भएको छ, त्यही हिजोकै भन्नुभयो 1 लाख 1.5 लाख रुपियाँ भएको छ अरे उहाँसँग।
ए
मैले पैसा दिएको थिएँ नि, त्यो पैसा कहाँ छ? त्यो 11,000 ठिक छ, तर कहाँ छ त त्यो पैसा? खोइ
घरमा? घरमा? ए घरमा राख्नु भएको छ?
चाबी लाएर राखेको छ। अब भोलि हामी इलाम जाने, केमा जाने कि नजाने? नजाने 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 रे।
नजाने।
म चाहिँ भोलि इलाम जाँदैछु।
अनि हजुर उता मन्दिर जानुभयो? मन्दिर पूजा गर्न, पशुपति पूजा गर्न जानुभयो? पशुपति?
पशुपति यसो पूजा गर्न मन्दिर जानुभयो? जानुभयो? कोसँग? म त गइनँ, ढाँट्यो। म गएकै छुइनँ। अस्ति कोसँग गयो? म त सुटिङमा गएको थिएँ, सुटिङमा गएको थिएँ उता। कोसँग गयो? बहिनीसँग गयो अरे।
ए
अहिले बुझ्नुभयो।
ए है,
दाजुको बहिनीसँग, भतिजीसँग, बहिनीसँग।
ए बहिनी, ए दुई
धम्मा अब थुइँ आउने अरे। अनि सबैजना घुम्नुपर्छ, बुबा मम्मी सबै ल्याएर पुरा घुम्नुपर्छ।
बुवा हुनुहुन्न अरे।
बुवा आउनुहुन्न।
उहाँलाई घरकै काम बित्छ अनि आउनुहुन्न भन्ने मलाई थाहा छ।
घर नजाने? घर नजाने? अनि हजुरलाई त पठाउने रे भाइले, भाइले पठाउने रे, घर पठाउने रे।
जाने नजाने? भोलि म त जाँदैछु। नजाने? म प्लेनमा लिएर जाने इलाम। नजाने? अँ
नै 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 रे, उहाँ चाहिँ नजाने,
नजाने रे, नजाने रे, प्लेनमा नजाने रे। गाडीमा?
गाडीमा जाने।
गाडीमा जाने? प्लेनमा जाने? भोलि भोलि जाने? जाने? ल ल जान मान्नु भयो, यहीँ बस्ने अरे क्या।
ओके,
अब अझै एक महिना जति बस्छु भन्दै हुन्छ, जानुहुन्न ल भन्नुभएको छ।
हजुरले चाहिँ दिदीलाई भगवान भनेर चाहिँ भन्नुभएको थियो है, कसरी?
हजुर हजुर हजुर। अब आमा पछिको दिदी नै हो होइन, दिदी भाउजू, आमा पछिको त दिदी भाउजू नि त हो।
हजुर,
अनि मलाई धेरै आमाले भन्दा धेरै माया गर्नुहुन्छ।
के भन्नु?
हजुर केमा? यतै घर बनाउने, अब यतै बस्ने सबै, यतै एउटा घर बनाउने अनि सबै आउनुपर्छ यता ल। अँ जम्मै आउने एउटा घर बनाएर ल।
जम्मै
अहिले पैसा कमाउँदैछु, पैसा छैन, पैसा भए पो पैसा यति बनाउँछु अनि त्यहाँबाट एउटा यस्तै यत्रै घर बनाएर सबै आउने अनि आनन्दले बस्ने ल। गुड अरे।
हो, राम्रो राम्रो, गुड गुड। ल
मम्मी आउन मान्नुहुन्न अरे।
मम्मी बुवा नआउने? मम्मी आउनुहुन्न? हो, हजुर आउनु नि त, हजुर भाइसँग बस्ने के, भाइसँग बस्ने हुन्छ। ओके, अनि के कुरा गर्दै थियौँ हामी?
ए तपाईँले के सोध्दै हुन्थ्यो?
दिदीलाई हजुरले भगवान भन्नुभएको थियो, दोष आमाको रूप भन्नुभएको थियो।
भगवान् भन्नुभयो। आमाको रूप नै हो मेरो लागि चाहिँ, किनभने आमा पछिको दिदी नै हो, दिदी या भाउजू। दिदीले मलाई आमाले भन्दा धेरै माया गरेर राख्नु भएको छ। मैले पनि उहाँलाई त्यति नै माया दिनुपर्छ, उहाँले पनि मलाई त्यस्तै नै माया गर्नुहुन्छ। त्यो हिसाबले मैले दिदीलाई भगवान् ठाने, म त भगवानै भन्छु।
हजुर त म्यारिड हुनुहुन्छ होइन, तर के अरे कति नन्द भाउजू अमाजुहरूको कुरै मिल्दैन कि, कुरै मिल्दैन।
हजुर हजुर हो
अझ उहाँ घरमा भइरहँदाखेरि हजुरहरू पो उहाँहरूको एउटा फ्यामिली होइन, सानैदेखि हुर्किनु भएको छ, सँगसँगै हुनुभएको छ, जे होस् घुलमिल भइसक्नुभयो र उहाँको कुरा जे पनि छ हजुरले स्वीकार्नुहुन्छ।
हजुर हजुर हजुर
तर अर्काको घरबाट आइसकेको एउटा व्यक्तिले उहाँलाई कसरी हेर्नु भएको छ?
हजुर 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 राम्रै छ। अब मैले राम्रै व्यवहार गरेपछि श्रीमतीले पनि राम्रै व्यवहार गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। त्यो श्रीमतीको बुझाइमा फरक पर्छ।
हजुर,
अब मैले चाहिँ हेला गरेको छु, फेरि उसले पनि हेला गर्नुपर्छ भन्ने पनि होइन। फेरि त्यो त एउटा श्रीमती भएर आइसकेपछि आफ्नो घरमा सबै कुराहरू श्रीमतीकै हातमा हुन्छ। फेरि घर बिगार्ने, घर सपार्ने, घर राम्रो बनाउने सबै श्रीमतीकै हातमा हुन्छ। मैले जति नै राम्रो बनाउँछु भनेर लागि परे पनि हुँदैन कि, श्रीमतीले साथ दिएन भने रोडमा आइन्छ के, कहिल्यै माथि पुग्न सकिँदैन। श्रीमतीले चाहिँ साथ दिन पऱ्यो। तर
जे होस् हजुरको घरमा श्रीमतीको सपोर्ट छ हजुरलाई,
त्यही हो, छ सपोर्ट छ,
केही त्यस्तो गुनासो त गर्नुहुन्न?
त्यस्तो गुनासोहरू केही छैन। एकदम ह्याप्पी।
हजुरले आमाको बारेमा पनि लाइन भन्नुभएको छ होइन, दिदीको लागि पनि यहाँले लाइन भन्नुभएको छ, एकदम राम्रो के, हार्ट टचिङ नै हुन्छ।
हजुर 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 हजुर।
श्रीमतीको लागि केही छैन?
श्रीमती त सुख दुःखको साथी, मैले भनिसकेँ त, सुख दुःखको साथी हो। श्रीमती बिना घर व्यवहार चल्दैन होइन।
हजुर,
श्रीमती चाहिन्छ र श्रीमतीकै हातमा हुन्छ घर व्यवहार राम्रो बनाउने नराम्रो बनाउने, अघि पनि मैले भनिसकेँ होइन। त्यही हो, श्रीमती त अब सुख दुःखको साथी, जीवनसङ्गिनी होइन। त्यही
कतिले आरोप पनि लगाइरह होला न हजुरलाई, अब यस्तै गरेर आफ्नै दिदीलाई ल्याएर अगाडि अब पैसा कमाउन थाल्यो जस्ता कुराहरू पनि आउँछन्, त्यस्तो हजुरले सुन्नु भएको छ कि छैन?
के भनेर मैले दिदीलाई ल्याएर पैसा कमाएकै त छैन, उल्टो गइरहेछ।
अहिले पनि गाडी आउँदाखेरि कति पैसा गयो अरे, मैले पैसा कमाएको छैन नि।
तर एउटा इमोसनल ब्ल्याकमेल टाइपको त्यस्तो कुराहरू आउँछ।
त्यो त कमेन्ट आउँदैन, बरु पहिले पहिले कमेन्ट आउँथ्यो। म टिकटकमा लाइभ बस्दाखेरि चाहिँ कमेन्ट आउँथ्यो, डिजिटल भिखारी यताउता भन्ने कुराहरू गर्थ्यो। त्यहाँबाट मैले दुई तिनवटा कमेन्ट देख्ने बित्तिकै म लाइभै बस्नु छोड्दै थिएँ कि।
ए
मलाई त्यो लाइभमा बसेर त्यो कतिले त लाइभमा बसेर त्यो पुरा कहिले नदेखेको, अरूले कहिले नदेखेको चिजहरू खाइरहेको हुन्छन् नि, त्यो अरूले लाइभ हेर्दाखेरि उनीहरूलाई कस्तो हुन्छ होला, ए हामीले त कहिले नदेखेको छ त्यही गरेर खायो यसले।
हजुर
लाइभमा देखाएर खाने नि होइन पहिलो कुरो, खान मन छ भने साइडमा खाने, यता हेलो हेलो ल ट्याप ट्याप भन्नु छ भने ट्याप ट्याप फलो गर भन्दा भइगयो त।
हजुर।
ए दिएको छ खाएको छ, त्यो अरूलाई त्यो किन त्यस्तो उयो गर्नु होइन। मलाई रिस उठेको होइन, खाँदा रिस उठेको होइन, उनीहरूको पैसा हो, उनीहरूको सम्पत्ति, खान मिल्छ। लाइभमा बसेको छ 24 घन्टा, भिख मागेको छ, ए हान गाडी हान प्लेन हान भनेको छ, देखाउनु चाहिँ सान, भोलिपल्ट प्लेन, पर्सिपल्ट प्लेन प्लेन, ल आज भद्रपुर टु काठमाडौँ, भोलिपल्ट काठमाडौँ टु विराटनगर, सान देखाएको छ, अब त्यो परिपरिको सामानहरू ल्याएको छ, खाएको छ, गराएको छ। मलाई त्यो चाहिँ मन पर्दैन,
हो, तर राम्रो टपिक उठाउनु भयो है हजुरले यो चाहिँ।
मलाई त्यो चाहिँ मन पर्दैन पटक्कै। आफ्नो पैसाले हो भने, आफ्नो पैसाले दुःख गरेर कमाएको छ भने ल खाँदा पनि केही प्रब्लम भएन, खाँदैछ। ऊ हाम्रो उसलाई हेर्नु त, के अरे हाम्रो उत्सव ढकाललाई हेर्नु त, खानुहुन्छ, हरेक कुराहरू खानुहुन्छ, देखाउनुहुन्छ, उहाँको छुट्टै स्वाद छ। तर टिकटकमा लाइभ बसेर आएको पैसा, कसले सहयोग गरेको पैसा त्यो देखाउनुहुन्न, देखाएर त्यो मान्छेलाई देखाएर के चाहिँ हुने होला र? त्यो मान्छेले के, उनीहरूको हेर्ने दृष्टि के हुन्छ, ए टिकटक लाइभ बस्थ्यो पैसा कमायो अनि अहिले देखाउँछ भन्ने त हुन्छ नि त, सबको सेन्स त त्यही त हुन्छ नि।
हजुर।
होला उसको छुट्टै पैसा थियो होला, टिकटकबाट आएको सहयोग गर्यो होला, तर मान्छेले हेर्ने दृष्टिकोण त त्यही हुन्छ नि त। त्यही हो, म चाहिँ त्यस्तो गर्न चाहन्न र तपाईँहरूले पनि भरसक नगरिदिनु होला यो काम चाहिँ। देखाउने कुराहरू छुट्टै अलगै छँदैछ। तपाईँहरूले त्यो यता गएको उता गएको प्लेन टिकट यस्तो गरेँ उस्तो गरेँ भन्नु त्यो ठिक छ, तर लाइभमा बसेर चपाएको छ, बोल्न फुर्सद छैन, कमेन्ट हेर्नु छैन, केही हेर्नु छैन, हेरेको छ त्यही प्लेन कतिखेर आउँछ, कतिखेर फुल आउँछ, कतिखेर के आउँछ भनेर त्यही मात्रै हेरेर चपाउँदै बस्नु चाहिँ त्यो चाहिँ गलत हो। तपाईँहरूलाई दिन्छ, मायाले दिन्छ भने स्वीकार्नु ठिक छ होइन, तर 24 घन्टा लाइभ बसेर कचा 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 के खान्छ घरि के खान्छ, कसैले खानै नपाएर त्यही गरेर खाइरहेको हुन्छ।
हो,
त्यो चाहिँ म चाहिँ मान्दिनँ त्यो चाहिँ।
हेर्न नि हेर्नुहुन्न त्यस।
म त हेर्दिनँ त्यस्तो लाइभ त, स्किप गरिदिइहाल्छु म, हेर्दै हेर्दिनँ।
ओके,
आफ्नै साथी छ भने पनि स्किप गरिदिन्छु।
अब हजुरको फ्युचर प्लान चाहिँ के छ? कतै सिरियलमा पनि हजुर आबद्ध हुनुहुन्छ?
मैले अहिले चाहिँ हजुर सिरियल मेरी बासै गरिरहेको थिएँ, म अलिक बिजी भएर मेरी बासै छोडेँ।
हजुर,
दुई भाग 884 र 885 गरेँ। राम्रै क्यारेक्टर दिएको थियो। अब टेलिभिजनमा आउने प्रोग्राम मैले चाहिँ सक्दिनँ, म गर्दिनँ नि भन्ने, लास्टै बिजी भयो।
केही कारणले?
अब कहिले इलाम जानुपर्ने, कहिले भोजपुर जानुपर्ने, कहिले कता विराटनगर जानुपर्ने, कहिले कता, सेड्युलै नमिल्ने क्या, मेरो त्यस्तै काम छ फेरि।
ए
अनि हाइड्रो पावरको अफिसमा काम गर्छु, अफिसले अब भोलि जा भनेको छ फेरि इलाम, म जाने तर्खरमै थिइनँ, भोलि इलाम जा भनेको छ, अनि इलाम जानुपर्ने छ।
ए
अनि अर्को केसरी भन्ने सिरियल गर्दैछु, हाम्रो सरोज घिमिरे भन्ने अब ज्वाइँ पर्नुहुन्छ, उहाँको केसरीमा गइरहेको छु।
ए
अनि अर्को भनेको हाम्रो बान्द्रे सरले बनाउँदै हुन्छ अहिले मेरी आमै भन्ने सिरियल, उहाँकोमा गइरहेको छु।
हजुर
अब त्यो दुइटालाई चाहिँ कसरी म्यानेज गरेको छु भने, केसरी भन्ने चाहिँ महिनामा एकैचोटि 4 दिन टाइम लिएर गर्नुपर्ने हुन्छ। एक महिनामा जहिले अब आफूले ल यो योमा मलाई पनि सोध्नुहुन्छ नि त, कहिले गरौँ जेठान भनेर सोध्नुहुन्छ, यो यो बार गर्नु, त्यो 4 दिन म भ्याएँ भनेर त्यसरी मिलाउँछु।
हजुर।
यता बान्द्रे सरको चाहिँ हप्तामा एउटा आउँछ, त्यो चाहिँ बुधबार बुधबार आउँछ। अब यो बुधबार आउँछ, यो बुधबार सुटिङ आउँछ, त्यो हुँदाखेरि म इलाम 3 दिन बसेर फेरि फर्केर गर्न सक्छु। उहाँकै घरमा बस्छु नि त म, उहाँकै घरमा बस्छु, एउटा फ्ल्याटै लिएर बसेको छु।
ए जे होस्, अहिले हजुर एकदमै बिजी सेड्युलमा हुनुहुन्छ।
बिजी, एकदम बिजी, अफिस जान पाएको छैन, कति दिन भइसक्यो नगएको, चाबी यहाँ पर्छ बोकेर हिँडिरहेको छु।
ए है, हुन्छ हजुर। हजुरहरू भोलि अब गाउँ जाँदै हुनुहुन्छ होइन, इलाम है यहाँहरूको घर?
हजुर हजुर, म र दाइको छोरी, मेरो मतलब मेरै छोरी भन्दा पनि हुन्छ, मलाई भन्दा धेरै माया बाउलाई गर्दिनँ उसले, मलाई धेरै माया गर्छ।
ए ओके, अनि उहाँहरू?
अब दिदी चाहिँ बस्ने भन्दै हुन्छ, अब यसो एक महिना जति बसेर जानुहुन्छ होला।
ए ओके, हुन्छ। त्यसो भए हजुर यहाँसम्म आइदिनु भयो, thank you so much.
हस्।
र हजुरको करियरको हामी एकदमै धेरै के अरे सफल होस्, शुभकामना भन्न चाहन्छु र यहाँसम्म आएकोमा thank you.
हस्, thank you, thank you.
र उहाँ त अब न मैले बोलेको।
के भन्नुहुन्छ, के भन्नुहुन्छ हामीलाई जतिले हेरिराख्नु भएको छ सबैजनालाई I love you. र दर्शकवृन्द सबैजनालाई धेरै धेरै धन्यवाद, यतिका टाइम हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूको माया पाएको छौँ र हामी यहाँ अहिले उहाँले बोलाएर बोल्ने मौका दिनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
Thank you.